ल अब यिनीहरू चाहिँ गए, बाई बाई।
बाबालाई दबाई लिएर है, मैले चाहिँ त्यस्तो ज्वरो छैन, आइहालेको। अहिले स्टार्ट गरिदिउँ है बुढा। सो यस फेरि पनि हेलो नमस्ते, welcome back to my new video. I hope मेरो अनुहार देखेछ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै आरामै नै छु। नेक्स्ट डे मेरो अनुहार देखेछ बुढा, नेक्स्ट डे नेक्स्ट भ्लग। स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा। अनि आजको भ्लग चाहिँ मैले कति बजे, 9 बजे होला है बुढा, हट न 9 बजे होला आजको मैले भ्लग स्टार्ट गर्दा चाहिँ। बिस्कुट पनि ल्याउन भ्लग स्टार्ट गर्दा चाहिँ, किनकि मैले राति नै गरेको, किनकि हजुरहरूको दाई भोलि चाहिँ आफ्नो आफ्नो ब्यारेकतिर जाँदै हुनुहुन्छ नि त। अब कति दिनसम्म हामीबाट टाढा हुन्छन् मेरो बुढा। बुढा आउनु बुढा। अब ऊ चाहिँ मबाट कति दिन टाढा हुन्छन्, कति दिन भन्दा 20-25 दिन होला है सायद, 1 month।
1 month.
अनि मनोज चाहिँ जान्छ नि त, अनि उसको लागि चाहिँ थोरै थोरै सामानहरू लिनु थियो। कुचुर कुचुर त वहीँ नै पाइन्छ होला, तर पाइहालेन भने भनेर चाहिँ यहाँबाट लिएर जान लगाएको। अनि हामी चाहिँ भरे पसल गएर आएको नि, हामीले सामान वहीँ भिडियो बनाउँछु भनेको चार्जले साथ दिएन कि। अनि हेर्ने यो दुइटा युज एन्ड थ्रोलाई यो दिनकै काटिरहनुपर्छ नि त। अनि यो दुइटा, अनि यो मन्जन दुइटा, अनि ब्रस एउटा, अनि पकेट सेन्ट पनि दिनुभयो उहाँले।
बिचरा हिँड्नै आउनुभएको आज।
गर्लफ्रेन्डलाई पठाउन लागि लेखेर, अनि स्याम्पू। अनि गाई चाहिँ बिस्कुट चाहिँ हामीले यो सुद्धा तिनवटा चार पाँचवटा भयो है, पाँचवटा भयो कि मैले भ्लगहरूमा चाहिँ देखाएको थिइनँ। यो वाला चाहिँ फर्स्ट टाइम नै हो मेरो। यो चाहिँ हामीले चारवटा त अलरेडी खायौँ है, यो सुद्धा पाँचवटा है,
तैँले चाहिँ किन दिएको
यो सुद्धा पाँचवटा भयो होइन, यहाँ तिनवटा पहिला खाएको, चार, अनि यो सुद्धा चाहिँ पाँचवटा है, पाँचवटा भयो। अनि यहाँ देख्नुहुन्छ यति सामान चाहिँ किनेको छौँ। अब भोलि चाहिँ हामी बिहानै बजारतिर गएर चाहिँ किन्छौँ भोला म्याटहरू, अनि अब के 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 हुन्छ त्यो चाहिँ हामीले किन्छौँ। राम्रो रहेछ बुढा त्यतिखेर मलाई मजा आउने भयो।
ओइ हामीले एउटा कुरो बिर्सेछौँ यार, अन्डा।
के बुढा? ए अनि त्यो चाहिँ बाबुलाई अन्डा ल्याइदिएको छौँ कि हामीले त्यहाँ चाहिँ। यस्तो भोललाई ल्याएको त्यो चाहिँ, किनकि मेरो इसेवा छ नि त गाइज, मेरो इसेवा मेरो बुढाले पैसा हालिदिन्छन्, अनि अरू अरू सामान त यहीँ मैले कुचुर कुचुर किन्न पाउँछु नि त। अनि यहाँ भोलि जान्छौँ बजार, अब अहिले एकछिनमा भेट्छौँ कि खानासाना खाएर, भोलि बिहान भेट्छौँ, त्यो चाहिँ हेर्दै गर्नु होला है। एकलाई चाहिँ bye bye।
Yes, good morning everyone. अनि आज चाहिँ नेक्स्ट डे भइसक्यो। अनि अहिले चाहिँ राइट हामी चाहिँ मेडिकल आएको। अब आज चाहिँ म जाँदैछु फेरि हामी फिल्डमा। आज चाहिँ अब मेडिकल अहिले चाहिँ मेडिकल आएको, किन भन्दाखेरि बाबुलाई चाहिँ रातभरि ज्वरो आएर अनि मेडिकल लिएर आएको। राति कति 120 समथिङ त्यतिकै कतिको ज्वरो आएको थियो, अनि त्यही भएर हामी चाहिँ मेडिकल लिएर आएको। गाइस, अब अहिले चाहिँ फेरि अब एकछिनमा म चाहिँ अब यहाँबाट निक्लिन पर्ने हुन्छ। अब एक महिना लगभग त्यति नै समथिङ चाहिँ कति चाहिँ म आउँदिनँ, किन भन्दाखेरि अब उतै फिल्डमै हुन्छु म। त्यही भएर चाहिँ अहिले चाहिँ जाने बेलामा बाबुलाई ज्वरो आयो, गाइस त ल्याउनु पऱ्यो, त्यही भएर यहाँ छ मैले चाहिँ अब त्यही नै गाइस। ल अब यहाँ चेकअप सेकअप गरेर अनि भेट्छ।
सो गाइज हामी चाहिँ मेडिकल गएर नि आयौँ अहिले चाहिँ। अनि समात्यो न बाबालाई दबाई लिएर आएँ मैले चाहिँ, त्यस्तो ज्वरो छैन, आइहालेको चाहिँ खुवाउँछु भनेर दिनुभएको हो। गाइज हेर्नु, हिजो राति मलाई यति त गाह्रो भएको थिएन बाबुलाई, हामी फेरि हुन्जेलसम्म केही भएको थिएन नि, हामी 10-15 मिनटको लागि त निस्केको थियौँ नि है सिमाना पुस्दै त 10-15 मिनटको लागि निस्किँदा बाबु फेरि घर 10 मिनटपछि घर आउँदा त बाबुलाई हनहन चाहिँ ज्वरो आएको के। अनि त्यतिखेर नापेको 100 थियो। अनि अब सबै मेडिकलहरू बन्द थियो त्यतिखेर, हेर्नु लगाऊँ भने पनि कहाँ लगाऊँ।
बाबा
अनि फेरि राति रातभरि सुतेको छैन है गाइज, मैले एकचोटि आँखा झिमिक्क गर्न पाएको छुइनँ आज। 5 बजीतिर चाहिँ बाबाहरूले लग्दैछ, हल्का हो कि जस्तो भयो। मनोज अब उठाऊँ भने मनोज उठ्दै उठ्दैन, त्यो बानी थाहा भयो कि बानी हो। अनि आफू मात्र उठ्न
हिजो एक दिन त बिचरा मलाई नउठाएको भए हुन्थ्यो, अब आजदेखि टाढो छैन।
किन उठाएन नि त, अनि आफै मात्र उठेर बाबुलाई घरि हेरिछु, घरि काखमा राखिछु, हेर्नु भन्नुहुन्छ। अनि घरि ज्वरो नापेको, ज्वरो थर्मोमिटर पड्किने बेला भइसक्यो, बाबुको ज्वरो घट्दैन बा, अझै बढेको बढे गर्छ, यति तातो भइसक्यो। अनि 102मा थियो ज्वरो, बेलुका नाप्दासम्म 100 थियो भनेपछि त्यसपछि नाप्दाखेरि 102 थियो कि ज्वरो।
हुने लगाएको थिएन तलको ओठ।
अनि मलाई यस्तो डर लागेको थियो, अब राति कहाँ लिएर जानु केही भएन, अब पानीपट्टि गरिदिउँ भने के गरिदिनु बच्चालाई, काखमा राख्यो भने काखमा राखेर बोलिराख्यो भने उसँग हाँस्छ, नत्र भुइँमा सुतायो भने सास फेर्न गाह्रो भयो जस्तो लामो लामो सास फेरेर यस्तो त गरेको थिएन गाइस। मैले आँखा एकचोटि झिम्कन पनि मेरो आँखा नि हेरेर थाहा पाउनुहुन्छ होला क्या, मेरो डार्क सर्कल आउँछ अरे क्या। त्यस्तो भयो थियो। अब मनोजलाई के उठाउनु, एक त उठ्दै उठ्दैनन्, एक त अब भोलि गइहाल्छन्, अब उहाँ छिटै उठ्नुपर्छ।
आजदेखि।
त्यही दिन होइन हिजो त्यो सोचेको, अब आज एक दिन जे जसो भए पनि मैले गर्छु भने अनि गरेँ।
ए
आइसालाई पनि उठाएँ घरिघरि त आइसा नि उठी। त्यही नै गाइज, अब चाहिँ मेरो घर गएर तपाईँहरूलाई थाहा नै छ होला, मेरो बिहान बिहानको काम जहिले लुगा धुनुपर्ने काम हुन्छ, अब लुगा धुनै पर्यो गएर मनोजले चाहिँ बाबुलाई सुताइदिन्छ, त्यही नै हो। अब म गएर लुगा सुगा धुन्छु अनि एकछिनमा अब मनोज जाने बेलामा चाहिँ अनि मैले तपाईँहरूसँग भेट्छु है त। अहिले चाहिँ बाई।
म्यादी हो म्यादी, लाली गुराँसु देखाउँदिनँ। आफै लाली गुराँसै लाली गुराँस रहेछ नि त। आफै रुक्नुहोस्, हामी देखाउँछु लाली गुराँस। ऊ लाली गुराँस अगाडि लाली गुराँसै लाली गुराँस। अन्त म्यादी हो म्यादी, म्यादीवाला त डाइलगै नछोड्ने हो। जबसम्म हातमा लौ राख म्यादी भन्ने नि। जाउँ जाउँ, मेरो टाउको चाहिँ दिएछ।
देखा त मजाले।
ल जाउँ, लाली गुराँस
अघि तल
जाउँ न जाउँ।
अघि तल उठ्नु।
गाइस, अहिले चाहिँ म निक्लिन लाएको। अब चाहिँ अहिले म चट्टपारामा निक्लिन लाएको। अनि आकृतिले चाहिँ त्यहाँ के भन्छ के अरे टिका सिका बनाउँदैछ, टिका लाएर गयो भने सायद राम्रो हुन्छ अरे क्या। अनि ऊ त्यो मेरो झोला चाहिँ त्यहाँ छ, अनि मेरो बेटा यहाँ छ, अनि लौरो चाहिँ यहाँ छ है। फेरि लौरो है सानो लौरो त्यहाँ, बाबाको लौरो त्यहाँ छ। अनि अब चाहिँ मलाई चाहिँ त्यहाँ अब चोकसम्म मैले चाहिँ चिनेको छैन नि त बाटोहरू, चोकसम्म चाहिँ मलाई आकृतिले छोडिदिन्छ। अनि त्यसपछि चाहिँ म त्यहाँबाट चाहिँ अनि हाम्रो टिम भेला भएर चाहिँ हामी जानुपर्ने हुन्छ। अब को आहा को आएन अब त्यो चाहिँ थाहा भएन, त्यो तनाव छ मलाई। अब हामी जान्छौँ। अब एकछिनमा गइसकेपछि अनि त्यहाँबाट के अरे अब त्यहाँ गएपछि अब आजदेखि त खत्ताउँदैन होला। अब भोलि चाहिँ फिल्डमा गइन्छ कि के थाहा, अब त्यो चाहिँ म एकछिनमा थाहा हुन्छ।
मैले थाहा लिन के ढिलो भइसक्यो नि त, पहन आइहाल्छ नि।
के हुँदैन त्यसमा हुँदैन। भएन चाहिँ फेरि कपडा चेन्ज हानिन्छ यसले भ्याच्चकले।
अहिले हेरेर नराम्रो जस्तो लाग्यो। ल है
पैसा पनि दिनुपर्छ नि मलाई त।
मलाई दिनुपर्छ तिमी।
टोपी अलि माथि झार्दैन, टिका बाट्नु पर्दैन।
म हातमा एकचोटि हेर हेर न, आ गर आ आ आ आ बाबा जान्छ अब बसियो बाबा बिना नि। टुप माथि गर न, मेरो त हात दुइटै यस्तै तल हो। आशीर्वाद त खतरा दिनु आउँदैन कि लाउन। ल बुढा अलि मिल्दैन, म भन्दा पनि सानो हुन कस्तो आउँदैन त, अनि के गरौँ त नि।
यसले त लाउँदैन भने सबै त लगाइदियो यसले।
राम्ररी जाऊ, आफ्नो काम पुरा गरेर आऊ। अडिँदै अडिँदै निधारमा हामीलाई कहिले नबिर्सिनु यत्रो दिन बहिनी, नरोइकन जानु, फोन गर्दै गर्नु, आफ्नो काम सफल।
मेरो त निधारमा लिन्न त।
त्यही नै मेरो आशीर्वादै त्यही नै, आफ्नो काम सफल हुनु।
ल अब यसले हेर्छ, यसले हेरे कोट्याइदिन्छ अहिले फेरि निधार। ल धन्यवाद।
पैसा देऊ नि त। ल
ए टिकी टिकी यसलाई त धेरै नले त हातले रबिर मात्रै लगाइदियो। अब मुखमा हालिस् फेरि तैँले त।
ल म हाल्छु।
ल भयो, ल हात धोऊ जा। ए ए आमन दादा। ल अब चाहिँ टिका सिका लगायो भरि अब चाहिँ हामी निक्लिन पर्ने हुन्छ। ल बाबु समात अब तिमीले तिम्रो जिम्मामा लुगै भयो नि हुन्न र? कपाल कोर्न पर्दैन सानो, पर्दैन कि सानो, ढिलो भइसक्यो यहाँ मान्छेहरू आइसक्यो सबै। सानो ल अब त्यही नै हो, अब गइन्छ, अब कति महिना हराइन्छ थाहा भएन, त्यसको चाहिँ नि क्वेसन छैन। अब ल बाटोमा जाने बेला भेटौँ ल गाइस। ल अहिले चाहिँ हामी निक्लिन लाग्यो चट्ट पारामा। अहिले चाहिँ अब चट्ट पारामा निक्लेर चाहिँ हामी जान लाग्यो। ल बाई बाई, ल बाई बाई, लभ you. ल सबैजना ल। ल अहिले एकछिनमा भेट्छु। बाई बाई आमन। ल अब यिनीहरू चाहिँ गए, बाई बाई।
सो गाइस, अनि आज चाहिँ अब नेक्स्ट डे, अनि हिजो चाहिँ मनोज गयो, तपाईँहरूलाई थाहा छ होला। यो भ्लग चाहिँ मनोजले हाल्नुपर्ने हो नि त, मैले होइन। अनि को गयो हाम्रो घर आएको र होइन नि, मनोजले चाहिँ नि गर्छ, अनि अलिअलि घरको पनि बनाउन भनेर भनेको थिएँ, त्यही भएर चाहिँ बनाउन लगाएको भ्लग गाइस। अनि मैले चाहिँ मेरो त डेली यो काम तपाईँहरूलाई थाहा छ होला, किनकि लुगा धुनुपर्छ, यति धेरै लुगा धुन्छु कि मैले दिनमा, तपाईँहरूले के भन्नुभयो र। अनि बाबु चाहिँ सुतेछ, बाबुलाई चाहिँ हिजो सन्चो नभएर गाइस, मनोज जाने दिनै बिरामी भएको थियो बाबु चाहिँ। अनि अहिले चाहिँ हल्का सन्चो भयो, हल्का भन्दा पनि पुरै सन्चो भयो, खेल्छ हाँस्छ बस्छ, अनि ठिक भयो बाबु चाहिँ। हामीले चाहिँ खाना पनि खाएको छैन, अब खाना खानुपर्ने हुन्छ गाइस चट्ट तरिकाले। अनि हामी त जुठो परेछ नि त, मम्मीहरूले त नुन हालेको खानु हुँदैन, मैले मात्र हो, हामीले पनि एक छाक छोड्नुपर्छ, त्यही पनि भने। भात खानुपर्ने हुन्छ होइन, सुत्यो होइन मस्त पाराले। मेरो काम छैन गाइस, यहाँ गोठा पनि सबै सफा गरेँ, आनन्दले बसेँ। तर कस्तो हुन्छ र भने चाहिँ मन बिना चाहिँ मन नलाग्ने रह्यो क्या, केही गर्न मनै लाग्दैन। कस्तो के कस्तो के छुट्या के छुट्या के छुट्या जस्तो लाग्ने कि। अब बिहानसम्म त केही नहुने, बिहान दिउँसोसम्म त। अनि जब बेलुका भयो अनि 5 बज्छ, अनि त्यसपछि चाहिँ मनोज आइदिँदैन नि त, अनि कस्तो कस्तो लाग्ने कि एक्लै भए जस्तो वाला फिल आउने, आइहाल्छन् कि जस्तो पनि लाग्ने, त्यस्तो त्यस्तो लाग्ने मलाई चाहिँ। के गर्नु, अतिथि हो, आउँदै आउँदैन। एक्लै अबको 15-20 दिन बुढा छन्, बाबु हेऱ्यो बस्यो। फेरि बाबुले चाहिँ कस्तो भने मनोजलाई खोजे खोजे गर्ने क्या, बाबा बाबा रातभरि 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 त्यस्तै मात्र भनिरहन्छ गाइज। त्यही नै हो, मैले चाहिँ धेरै लामो भ्लग गराइनँ, किनकि अब यो चाहिँ मेरो हल्का क्लिप मात्र, मेरो क्लिप मात्र हुन्छ। मलाई कस्तो लागेको भन्दाखेरि चाहिँ त्यस्तो त्यस्तो भनेर चाहिँ क्लिप बनाउँछ, पुरै भिडियो चाहिँ मनोजले दाइले हाल्नुहुन्छ, तपाईँहरूको दाइले। त्यही नै हो गाइज, जे जस्तो भयो नि टाढा भए पनि मेरो माया सधैँ ऊप्रति नै रहनेछ। उसले चाहिँ के सन्देश दिन्छ भने टाढा छौ, मेरो अँगालोमा त तिमी बस्नु पाउँदैनौ, तर म बसेको त्यो मुटुमा चाहिँ कसैलाई पनि नराख्नु, टाढा भयो भन्दैमा अरू गर्लफ्रेन्ड बनाउने यो त्यो नगर्नु। त्यही नै हो गाइज। ल अहिले एकछिनमा भेट्छु है गाइज। त्यही नै हो, तपाईँहरूले चाहिँ भ्लग हेर्नुभयो होला सुरुदेखिबाट लास्टसम्म चाहिँ। अनि मनोजहरू चाहिँ गइसके, गएर पनि आज एक दिन भइसक्यो। अनि त्यही नै हो गाइज, एन्डिङ चाहिँ गरेको थिइनँ, मनोजले नि उता अब भ्लग गराउन मिल्दैन अरे। त्यही नै हो गाइज। ल अनि मैले चाहिँ थोरै क्लिप दादा अस्ति हिजो लटरम्मे स्वर गएको क्लिप चाहिँ दादाले भ्लग बनाएको त्यो हालिदिन्छु, त्यो पनि हेर्नु होला। त्यही नै हो गाइज। ल आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो, लाइक कमेन्ट प्लस सब्सक्राइब गर्न नबिर्सिनु होला। यति भन्दै म आज हजुरहरूको माझबाट बिदा हुन चाहन्छु। हस् त नमस्ते, बाई बाई, जय नेपाल।